नमस्कार साथीहरू, आज हामी नेपाल भारत बीच भएका हालसम्मका महत्त्वपूर्ण सन्धिहरूबारे जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो सन्धिको रूपमा रहेको छ सुगौली सन्धी। कहिले भएको हो? सन् 1816 मार्च 3 मा। कति धारा छन्? 9 धारा। नेपालका तत्कालीन राजा गिरवान युद्ध विक्रम शाह। नेपालबाट हस्ताक्षर गर्ने गजराज मिश्र चन्द्रशेखर उपाध्याय। भारतबाट हस्ताक्षर गर्ने मेजर ब्राह शाह। नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापा। त्यसैगरी शान्ति मैत्री सन्धि सम्बन्धी जानकारी। कहिले भएको? सन् 1950 जुलाई 31 मा। कति धारा छन्? 10 धारा। नेपालका तत्कालीन राजा त्रिभुवन थिए। नेपालबाट हस्ताक्षर गर्ने मोहन शमशेर। भारतबाट हस्ताक्षर गर्ने चन्देश्वर प्रसाद नारायण सिंह। नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेर। त्यसैगरी महाकाली सन्धि सम्बन्धी जानकारी। कहिले भएको? सन् 1996 फेब्रुअरी 12, विक्रम सम्वत 2052 माघ 29 गते। कति धारा छन्? 12 धारा। नेपालका तत्कालीन राजा राजा वीरेन्द्र। नेपालबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा। भारतबाट हस्ताक्षर गर्ने पीभी नरसिंह रावल। नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा। त्यसैगरी कोशी सम्झौता सम्बन्धी जानकारी। कहिले भएको? सन् 1945 अप्रिल 25 मा। विक्रम सम्वतमा भन्नुपर्दा विक्रम सम्वत 2011 वैशाख 12 गते। कति धारा छन्? 18 धारा। नेपालका तत्कालीन राजा को थिए? राजा त्रिभुवन। नेपालबाट हस्ताक्षर गर्ने महावीर शमशेर। भारतबाट हस्ताक्षर गर्ने गुलजारीलाल नन्द। नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला। त्यसैगरी गण्डक सम्झौता सम्बन्धी जानकारी। कहिले भएको? सन् 1959 डिसेम्बर 4, विक्रम सम्वत 2016 मङ्सिर 19। कति धारा छन्? 13 धारा। नेपालका तत्कालीन राजा राजा महेन्द्र। नेपालबाट हस्ताक्षर गर्ने सुवर्ण शमशेर। भारतबाट हस्ताक्षर गर्ने भगवान सहायक। नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला। त्यसैगरी विप्पा सम्झौता सम्बन्धी जानकारी। कहिले भएको? सन् 2011 अक्टोबर 21, विक्रम सम्वत 2068 कार्तिक 4। कति धारा छन्? 16 धारा। नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादव। नेपालबाट हस्ताक्षर गर्ने अनिल कुमार झा। भारतबाट हस्ताक्षर गर्ने प्रवण मुखर्जी। नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई। त्यसैगरी वाणिज्य सन्धि सम्बन्धी जानकारी। कहिले भएको? सन् 2009 अक्टोबर 27। कति धारा छन्? 10 धारा। नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादव। नेपालबाट हस्ताक्षर गर्ने राजेन्द्र महतो। भारतबाट हस्ताक्षर गर्ने आनन्द शर्मा। नेपालका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल। त्यसैगरी ऊर्जा व्यापार सम्झौता सम्बन्धी जानकारी। कहिले भएको? विक्रम सम्वत 2071 कार्तिक 4 गते। कति धारा छन्? 7 धारा। नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादव। नेपालबाट हस्ताक्षर गर्ने राजेन्द्र किशोर छेत्री। भारतबाट हस्ताक्षर गर्ने प्रदीप कुमार सिन्हा। नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला।